नमस्कार अनि स्वागत छ सबैजनालाई। आशा छ यहाँहरू सबैजना कुशल मङ्गल हुनुहुन्छ होला। हलो काटेर मुग्रो यो आख्यान तपाई हामीले वर्षौंदेखि सुन्दै आइरहेको एउटा नेपाली प्रख्यात आख्यान हो। यो आख्यानलाई उदाहरणका रूपमा बुझ्न मिल्ने घटना तपाई हामीले अवश्य पनि धेरै पटक देखिसकेको हुनुपर्छ। तर आज जुन घटनाको चर्चा यहाँ हुन गइरहेको छ त्यो घटना सुनिसकेपछि जो कोहीलाई पनि पक्कै यही लाग्नेछ, माथि उल्लेख गरिएको आख्यान यो घटनाको लागि नै निर्माण भएको हुनुपर्छ। नेपाल विश्वकै सबैभन्दा धेरै जलस्रोत भएका देशहरूमध्येको एक देश हो भन्ने तपाई हामीलाई पक्कै पनि थाहा हुनुपर्छ। अवश्य पनि जलस्रोतमा धनी भइसकेपछि स्वच्छ पिउने पानी र जलविद्युतको उपलब्धताको सन्दर्भमा नेपालीको अवस्था निकै राम्रो हुनुपर्ने हो। तर तथ्याङ्क अनुसार नेपालीको अवस्था न त स्वच्छ पिउने पानीको मामिलामा राम्रो छ, न त विद्युतीय ऊर्जाको मामिलामा। देशको एउटा ठुलो तब्का र विभिन्न भागहरूमा स्वच्छ पिउने पानी र विद्युत वितरणको अवस्था अत्यन्तै दयनीय छ। सिँचाइको अवस्था त अझ काली लाग्दो छ। खोला नदीको लाखौं करोडौं लिटर पानी खेर गइरहेको छ, तर स्वच्छ पिउने पानीको अभावमा वर्षेनी हजारौं मानिस पानीजन्य रोगका कारण समस्यामा पर्ने गरेका छन्। लाखौं हेक्टर जग्गामा सिँचाइ नभएर बाँझो छ। जग्गा बाँझो राखेर युवा शक्ति रोजगारीको लागि विदेश पलायन भइरहेका छन्। केही वर्ष पहिलासम्म त दैनिक 20-22 घण्टा लोड सेडिङ भोग्नुपर्ने अवस्था थियो।
नेपाल विद्युत प्राधिकरणले आइतबारदेखि लागू हुने गरी लोडसेडिङ समय फेरि बढाएको छ। हाल सातामा 70 घण्टा हुँदै आएको लोडसेडिङ अब 5 घण्टा बढाएर 75 घण्टा पुर्याइएको छ।
पहुँचवालाहरूको बाहेक अन्यको घर, कार्यालयदेखि उद्योगसम्मको अवस्था अत्यन्तै नाजुक थियो। सर्वसाधारणको घरमा मात्रै नभएर सरकारी कार्यालयदेखि कतिपय अस्पतालसम्ममा बिजुली नहुँदा आवश्यक उपकरण समेत चलाउन समस्या थियो। अझ यसो भनौँ, जलविद्युत, सिँचाइ, पिउने पानी र जलमार्गबाट हुन सक्ने यातायात मात्रै नभएर पानीसँग सम्बन्धित हरेक क्षेत्रमा समस्या मात्रै थियो र आजसम्म पनि छ। पानीसँग सम्बन्धित कामहरूको लागि सरकारले करोडौं अरबौं रुपियाँ विदेशीसँग ऋण लिएको लियै छ। योजना र आयोजनाका नाममा अनेक ठेक्का चलेको चलै छन्, तर समस्या सकिएका छैनन्, बरु अझै थपिँदैछन्। राज्यको यत्रो लगानी भइसक्दा पनि आजसम्म नेपालीले त्यसको महसुस गर्न सकेका छैनन्। यसका अलावा पनि पछिल्लो समयमा बढ्दै गइरहेको विश्वव्यापी तापमान वृद्धिका कारण समुद्रको जलस्तरमा भएको वृद्धि, हिमालहरूबाट हराउँदै गइरहेको हिउँ र अन्टार्क्टिका लगायतका हिउँले ढाकिएका क्षेत्रमा लगातार पग्लिरहेको हिउँको चर्चा सञ्चार माध्यम र समाचारका शीर्षकहरूमा देखिन थालेको पनि लामो समय भइसकेको छ। बढ्दो औद्योगिकरण र त्यसमा प्रयोग हुने गरेको जैविक इन्धन यसको प्रमुख कारण हो। भारत, चीन, जर्मन, अमेरिका लगायतका देशले उद्योगमा इन्धनका रूपमा प्रयोग गर्ने गरेको कोइला, डिजेल र पेट्रोलका कारण विश्वव्यापी तापक्रम बढेको विभिन्न अध्ययनले देखाएको छ र त्यसको निवारणमा देखिएको वैकल्पिक इन्धन हो नवीकरणीय ऊर्जा। नवीकरणीय ऊर्जाका रूपमा गोबर ग्यास, सौर्य ऊर्जा, वायु ऊर्जा लगायतका इन्धनका स्रोतहरू पहिचान गरिएका छन् र त्यसको उत्पादनमा विश्वव्यापी मागहरू उठ्दै गइरहेका छन् भने त्यसमा काम पनि भइरहेको छ। नेपालले पनि यो क्षेत्रमा केही काम गर्दै आइरहेको छ, तर आजको यस भिडियोको विषयवस्तु त्यो होइन। आजको विषयवस्तु हो नवीकरणीय ऊर्जा उत्पादनको लागि नेपालमा भर्खरै गर्न लागि एउटा नाटक मञ्चनको कुरा, जुन कुरा म यहाँ गर्न लागिरहेको छु। मैले भिडियोको सुरुमै भनिसकेँ, हलो काटेर मुग्रो। नेपालमा अहिले ठ्याक्कै यस्तै काम गर्न लागि छ। नवीकरणीय ऊर्जाको रूपमा रहेको सौर्य ऊर्जा उत्पादनको लागि नेपालको आँप खेतीको पकेट एरिया मानिएको क्षेत्रको आँपको बगैंचा फाँडेर सोलार प्यानल प्लान्ट बनाउन लागि छ। देशको यत्रो सम्भावना बोकेको नवीकरणीय ऊर्जाको रूपमा रहेको जलविद्युतमा लगानी गर्न छोडेर सबैभन्दा धेरै आँप उत्पादन हुने बगैंचा फाँडेर सोलारबाट विद्युत उत्पादन गर्ने तयारी भइरहेको छ। यसैलाई मैले हलो काटेर मुग्रो भन्ने आख्यानसँग जोड्न खोजेको हुँ, जसको चर्चा भिडियोमा अगाडि गर्नेछु। काठमाडौँको जन्दादेवी सोलार प्रालीले धनुषाको बटेश्वर गाउँपालिका 1 चित्रपुरको आँप पकेट क्षेत्रका 12 जना किसानको 16 बिघा जग्गामा 30 वर्षका लागि भाडामा लिएर 50 मेगावाट क्षमताको सौर्य प्लान्ट बनाउन लागेको छ। कम्पनीले 29 असारमा किसानहरूसँग गरेको सम्झौतामा वार्षिक प्रति कट्ठा 8,000 रुपैयाँ र प्रत्येक 2 वर्षमा 10% भाडा वृद्धि गर्ने उल्लेख गरेको छ। सङ्घीय सरकारको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको जलस्रोत तथा सिँचाइ विभागले ती क्षेत्रहरूमा कुनै सिँचाइ आयोजना नरहेको र त्यसैले ती जग्गाहरू सिँचाइ योग्य नरहेको प्रमाणित गरेको छ। त्यसैगरी बटेश्वर गाउँपालिका 1 को वडा कार्यालयले पनि गत 1 साउनमा केन्द्र र प्रदेश सरकारका कुनै सिँचाइ आयोजना नभएको भन्दै ती जग्गाहरू सिँचाइ योग्य नरहेको प्रमाणित गरिसकेको छ। जन्दादेवी सोलार प्रालीले कब्जा गर्न खोजेको सबै जग्गामा आँप खेती भइरहेको वडाध्यक्ष अशोक कुमार महतो बताउँछन्। उनका अनुसार यस क्षेत्रबाट हरेक वर्ष लाखौं रुपैयाँको आँप बिक्री हुने गरेको छ। प्रस्तावित सोलार प्लान्टका लागि 80 बिघा जग्गा आवश्यक पर्ने भनिएको छ, जुन सबै जग्गामा अहिले आँप खेती भइरहेको छ, वडाध्यक्ष महतोले भने।
किसानहरूमा विभाजन।
आँप खेती फडानी गरेर सोलार प्लान्ट स्थापना गर्ने विषयमा किसानहरूबीच मतभेद छ। केही किसानले सरकारले आँप खेतीमा हुने क्षतिपछि कुनै राहत नदिएको गुनासो गर्दै सोलार प्लान्टको लागि जग्गा दिन बाध्य भएको बताएका छन्। स्थानीय नथुनी कुशवाहाले भने, हावाहुरी र असिना पानीले बारम्बार आँप खेतीमा ठुलो क्षति पुर्यायो। धेरै पटक हामी पीडित किसान सङ्कटमा पर्यौँ। सम्बन्धित निकायमा ज्ञापन पत्र बुझायौँ र गुहार लगायौँ। मन्त्रीदेखि सिडिओसम्म सबै आएर अवलोकन गरेर गए, तर कतैबाट पनि राहत पाइएन। अहिले यो जग्गा सोलार प्लान्टको लागि दिनु हाम्रो बाध्यता हो। उनका अनुसार यदि सरकारले अहिले पनि आँप किसानहरूलाई गम्भीरतापूर्वक हेर्ने हो भने सोलार प्लान्टलाई यथास्थितिमा रोक्न सकिन्छ। अर्का किसान राम खेलवान महतो पनि नथुनी कुशवाहाको जस्तै धारणा राख्छन्। उनका अनुसार सोलार प्लान्टको लागि जग्गा दिने विषयमा केही किसानहरूबीच छलफल भएको थियो। यसपटक आँप सस्तो भएपछि धेरै किसानको आँप लिने व्यापारी नै आएनन्। राम खेलवान महतो भन्छन्, त्यसरी क्षति बेहोर्नुभन्दा कट्ठाको वार्षिक 8,000 रुपैयाँमा सोलार प्लान्टलाई दिनु उपयुक्त निर्णय हो। आँप खेतीको प्रवर्धन गर्न चित्रपुरमा स्थानीय बासिन्दाले 14 असारमा आँप मेला आयोजना गरेका थिए। तर पकेट क्षेत्रको 80 बिघा आँप खेती नै फडानी गरेर सोलार प्लान्ट स्थापना गर्ने तयारीले केही किसान दुखी छन् र तिनीहरू सोलार प्लान्टको विपक्षमा उभिएका छन्। आँप खेती चित्रपुर गाउँको पहिचान हो। आँप खेतीलाई व्यवस्थित गर्दै बजारीकरणमा जोड दिनुपर्छ। यस पटकदेखि बजारीकरणको पहल समेत भएको छ। विभिन्न सहरबाट बटेश्वर चित्रपुरको आँप चिनाउने प्रयास भएको छ, स्थानीय आँप किसान राम उदागर महतो भन्छन्। तर उनले आँप पकेट क्षेत्रको आँप खेती फाँडेर सोलार प्लान्ट स्थापना गर्नु खेदजनक भएको बताउँदै यसलाई रोक्नुपर्ने आवश्यकता औँल्याएका छन्। उनले भनेका छन्, सोलार प्लान्टका लागि अन्यत्र खाली जग्गा खोज्न सकिन्छ, आँप खेती फाँडेर सोलार प्लान्ट राख्न खोजे आन्दोलन हुनेछ। स्थानीय शिक्षक एवं आँप किसान धर्मेन्द्र कुमार महतोले सोलार प्लान्टमाथि शङ्का व्यक्त गर्दै भने, आज जग्गा लिजमा लिएर आँपका रुख फडानी गरी सोलार प्लान्ट स्थापना हुन्छ, भोलि घाटा लागेर ठेकेदार भाग्यो भने खेतको अवस्था के हुन्छ? त्यसकारण म जस्ता धेरै किसानले अहिलेसम्म जग्गा दिने निर्णयमा पुगिसकेका छैनौँ। कम्पनीको भनाई, अन्यत्र जग्गा पाइएन। जल्लादेवी सोलार प्रालीले अन्यत्र उपयुक्त जग्गा नपाइएको दावी गर्दै कम्पनीका प्रतिनिधि इन्जिनियर अभिषेक पराजुलीका अनुसार उत्पादित सौर्य विद्युत नेपाल विद्युत प्राधिकरणलाई बिक्री गर्ने हुनाले ढल्केबर सबस्टेसन नजिकको जग्गा आवश्यक परेको बताएका छन्। उनले भने, अन्यत्र एकै ठाउँमा 80-85 बिघा जमिन पाइएन। बटेश्वरको आँप पकेट क्षेत्रका किसानले दिन मानेपछि हामीले त्यहाँ प्लान्ट स्थापना गर्ने तयारी गरेका हौँ। जग्गा महँगो नै लिनु परेको छ। आँप बगैँचाको जग्गा लिनु हाम्रो पनि बाध्यता नै हो। दर्शकवृन्द, आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? कमेन्ट बक्समा आफ्ना सल्लाह, सुझाव, प्रतिक्रिया र विचारहरू राख्न नभुल्नुहोला। हवस् त, आजको लागि यति नै। हाम्रो भेट फेरि अर्को जानकारीमूलक भिडियोमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभ समय।